शान्तिपूर्ण रूपले हामी गर्ने, किन यस्तो गर्नुभएको तपाईँहरू?
सुन्नु न, हामीलाई कार्यक्रम गर्ने यहाँ आज सभा यहाँ सुन्नुहोस्, कार्यक्रम गर्ने अनुमति हामीलाई प्राप्त भएको जानकारी छैन, त्यो भएर रोकेको थियो। त हिजोको कार्यक्रम थियो कि आजको छैन।
हिजोकै कन्टिन्यू गर्छौँ भनेर हामीले अनाउन्स गऱ्यौँ कि गरेन?
अब सुन्नुहोस्, अब धेरै म बोल्दिनँ, सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, हिजोको कार्यक्रम तपाईँहरूको
एजेन्डा भनेको नि अहिले यो हाम्रो जेनजीहरू बाटो
होइन, हामीलाई चाहिँ होइन सरकार, हेर्नु सर, होइन सेड्युल हामी दिन्छौँ सर, होइन
सेड्युल भन्नु न मलाई, अरू धेरै के
हुन्छ भन्दै हुन्छ।
हामीलाई जेनजीहरूले बनाएको सरकारले हामीलाई युनाइट, हामी युनाइट हुनुपर्छ भन्दाखेरि युनाइट हुन दिइरहेको छैन।
युनाइट हुनु भनेको नराम्रो कुरा होइन,
हामी चाहिँ हिजोदेखि हेर्नुहोस् कति राम्रो मेसेज गएको
के हो त
अनि त्यसकै लागि
छ नि त।
कार्यक्रम? त कार्यक्रम के हो भन्नु न मलाई अरू धेरै के सुन्नु न, डिबेट त म तपाईँ सुन्नु न, तपाईँहरूको कुरा मैले सुन्ने हो होइन, म त डिबेट गर्ने ठाउँमा होइन।
हामी एक हुन् फर्स्टमा हजुर
हामी तपाईँहरूलाई सेक्युरिटी प्रोभाइड गर्ने कुरा हो, इस्यु भनेको सेक्युरिटीको कुरा हो। तपाईँहरू एउटा कुरा बुझ्नुहोस्, तपाईँहरूले कार्यक्रम हामी गर्छौँ भन्ने सँगसँगै सुरक्षा प्रदान गर्ने दायित्व हाम्रो हो नि त, होइन?
हजुर।
एउटा कार्यक्रम यहाँ अलरेडी उहाँ धरनारत हुनुहुन्छ र एउटा कार्यक्रम भएको ठाउँमा सुन्नुहोस् न, र अर्को कार्यक्रम पनि हामीले गर्दा यो देश त तपाईँ हाम्रै हो नि त।
उहाँ महिनादेखि हुनुहुन्छ। हो
र त्यसमा के छ त भन्दा हाम्रो प्रमुख दायित्व भनेको तपाईँहरूले कार्यक्रम गरेको कार्यक्रमलाई हामीले व्यवस्थित पनि गर्नु पर्यो, त्यसलाई सुरक्षा पनि प्रदान गर्नु पर्यो।
हो हो, एकदम एकदम सही छ सर।
तपाईँ र हामी यहाँ बिचमा बसेर डिबेट गरेर केही जरुरी छ छैन। र तपाईँहरूले हामीले हिजो बिहानै तपाईँहरूको प्रोग्राम सेड्युल के छ भनेर सोद्धा तपाईँहरूले हिजो एक दिनको सेड्युल दिनुभएको थियो, त्यसमा दिनभरि म आफै बसेर तपाईँहरूलाई सुरक्षा प्रदान गरेको पनि हो।
होइन आज पनि हाम्रो त्यही हो त।
हिजोको कन्डिसन हेरेर we have decided हामी आज पनि कन्टिन्यू गर्छौँ।
पर्खनुहोस् न, त्यो कुरा त के हुन्छ भने प्रिभियस नै हामी बसेर कुरा गर्नुपर्छ, त्यो अनुसार हामीले सेक्युरिटी प्लान गर्नुपर्छ नि त, हो कि?
होइन
हाम्रो सेक्युरिटी किन चाहियो?
हामीलाई प्रोग्राम
तपाईँहरू यत्रो सेक्युरिटी
हामी कोसँग डर छ र?
फेरि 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 एकछिन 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 त्यो तपाईँ विवाद
सेक्युरिटी हामीलाई चाहिएन।
हाम्रो त
नगर्नु, हामीले हाम्रो कुरा राख्ने, सुन्नुहोस् न, तपाईँले तपाईँको कुरा राख्ने, हामीले हाम्रो कार्यक्रम राख्ने।
कोसँग डराउने?
तर के छ भन्दा तपाईँले शान्तिपूर्ण रूपमा आफ्ना भनाइहरू राख्ने कुरा, त्यो कुरालाई हामीलाई केही पनि भएन, त्यो आपत्ति भएन।
होइन सर, तपाईँहरूको प्रायोरिटी हामीलाई सेक्युरिटी दिने हो कि हामीलाई रोक्ने हो?
होइन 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 होइन, मैले तपाईँलाई अघि भने हामी तपाईँलाई रोक्ने प्रायोरिटी होइन, तर सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरूको सेड्युल कहाँ छ त?
अहिलेसम्म त्यही त रोकिराख्नु भएको छ सर।
ए सुन्नुहोस्, कुनै कार्यक्रम गर्दा यहाँ सुन्नुहोस् सुन्नुहोस्, कुनै पनि कार्यक्रम गर्दा हामी के को लागि, हामी सिस्टमको लागि भने होइन त, हामी के को लागि गरेको?
आज दिन बिताउने प्लान गर्नु भएको छ क्या। हो, हामी एक हुनको लागि हो।
सिस्टमको लागि हो। सुन्नु सुन्नुहोस्, एक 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 हुनलाई एक हुनु भनेको के हो त?
अहिले जेनजीकै सरकार छ सर है।
सिस्टम इस्टाब्लिस गर्ने कुरा होला नि त, हो।
सिस्टम भन्दा पहिला हामी एक हुनुपर्छ भनेर भनिरहेको छौँ त सर।
अनि यो सिस्टमको एउटा प्रक्रिया निस्किनु होला नि त। सुन्नु सुन्नु, धेरै एक एकजना बोल्नुहोस् है, म 10 जनासँग बोल्न सकिन्न।
हाम्रो एउटै मात्र माग छ, हामीलाई एक हुन दिनु, जेन्जीहरू सबैलाई एक हुन दिनु।
युनाइट हुन छ हामीलाई।
सुन्नु न, हो, अब प्रोग्राम सुन्नु न, प्रोग्राम कति बेला गर्ने कति गर्ने यो दायित्व त तपाईँहरूको पनि हो, मेरो पनि हो नि त।
सर हामीलाई प्रोग्राम हजुरले जसरी गर्न दिनु पर्यो आज होइन, हाम्रो हो र त गर्न आयौँ त सर।
अब सुन्नु सुन्नुहोस्, मैले बुझेको म मेरो कुरा मात्र तपाईँलाई भन्छु, सुरक्षा प्रदान गर्ने कुरा हो।
ठिक छ हजुर, भन्नुहोस् न हामी पनि।
हो,
हामी सबै, तपाईँ हामी सबै नेपाली हो, हामी सबै नेपाली एक हो भन्ने तपाईँहरूको कुरा मैले सुनेको है।
हाम्रो मागै त्यही हो।
मैले
हो,
हो
त्यो भइसकिसक्दाखेरि हामीले गरेका कुनै पनि गतिविधिले एउटा कुरा त त्यसले एउटा अर्थ पनि राख्नु पर्ला, दोस्रो कुरा सेक्युरिटीको कुरा त तपाईँहरू अहिले हुन्छ हुँदैन जे भए पनि इसेन्सियल कुरा हाम्रो कर्तव्य हो,
तपाईँहरूको कर्तव्य हो क्या त्यो।
हो,
हामीले सबैलाई सुरक्षा प्रदान गर्ने कर्तव्य हो। तर तपाईँहरूले अहिले आएर होइन, मसँग आएर होइन, एकछिन भयो भने म तपाईँसँग डिबेट गर्छु भन्नुभयो भने त्यसमा मेरो
हामी डिबेट गर्न तपाईँहरूले चाहिँ हाम्रोमा आउनुभयो हो क्या।
डिबेट गर्न होइन हामी।
कुरा सुन्नुहोस् क्या, 10 जना नबोल्नुहोस् क्या।
तपाईँको कुरा मात्र सुन्ने होइन त हजुर, हाम्रो पनि कुरा सुन्नुपर्छ नि त।
अब म तपाईँको कुरा यहाँ सुन्नुहोस्। अब मैले त्यो हुनाले गर्दा मैले अघि पनि तपाईँलाई भने, तपाईँले यहाँ देखेको कुरा भन्दा पनि तपाईँले आज गर्ने कार्यक्रमको सेड्युल के हो भन्दा मैले अघि तपाईँहरूलाई हिजो पनि प्रश्न मैले के भन्दा थिएँ भने तपाईँले हिजो कार्यक्रम गर्नुभएको छ, यही नेपालीको कार्यक्रम मञ्च नै गरेर गर्नु भएन।
सेड्युल हिजोकै सेड्युल, हिजोकै सेड्युल हो। हिजो सर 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 कार्यक्रम हिजोकै हो है, यसमा केही चेन्ज हुँदैन, तर वक्ताहरू अलिक कम हुन सक्छ आज।
हाम्रो कार्यक्रम चाहिँ सर म यस्तो हो सर,
कम हुन्छ। र अर्को कुरा के हुन्छ भने मैले तपाईँलाई अहिले पनि भने त्यसलाई छिटो सकाएर होइन, आधी घन्टा 45 मिनटभित्र अथवा 1 घन्टा
नाटक आधी घन्टामा कसरी सकिन्छ सर?
आधी घन्टामा
ठिक छ सर। सर हामीलाई चाहिँ ल यहाँ
म
यहाँ सुन्नु न, 12 बजे तपाईँहरूको कार्यक्रम सुन्नु न,
प्रोग्राम स्टार्ट गर्न दिनुहोस्।
सर सर अब एकचोटि
हाम्रो 10 बजे कार्यक्रम हो सर।
यस्तो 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 यहाँ सुन्नु, कार्यक्रम छिटोभन्दा छिटो सकाउनु पऱ्यो एउटा चिज।
सर एकचोटि
यहाँ सुन्नुहोस् है एउटा कुरा हो, त्यही त मैले बुझाएको छु त।
घाइतेहरूलाई गाह्रो हुन्छ हेर्नु सर।
3 घन्टा राख्नु त घाइतेहरूलाई पनि 3 घन्टामा त गाह्रो हुन्छ नि त।
अनि हजुरहरूले रोकिराख्नु भएको छ नि
हजुरहरूले रोकिराख्नु भएको छ नि त
तपाईँहरूले रोक्नु भएर झन् बिचरा वेटिङमा बस्नु
तपाईँहरू यहाँ सुन्नु न, सुन्नु
सर। होइन
परिरहेछ क्या उहाँहरू। यतिखेर त हामी आधी त गरिसक्यौँ नि त,
हामी सक्दैनौँ थियौँ त अब।
सर,
जति सक्दो चाँडो त्यति चाँडो
होइन होइन,
तपाईँहरूले हामीलाई
हामी पनि त खाली गरेर जाने हो नि त।
तपाईँको कार्यक्रमै तपाईँले अहिले भनेको कुरा यो कार्यक्रमै होइन कि तपाईँले बोलाएको कुरा होइन।
यो ठाउँ रोकेर राख्नु भएपछि झन् लम्बिन्छ नि त, रोक्नु भएपछि झन् लम्बिन्छ।
हजुर
झन् लम्बिन्छ, हामीलाई प्रोग्राम
हामी अलरेडी
हो। अब अर्को कुरा
गर्न दिनुहोस् न।
हामीलाई गर्नु दिनुभएको भए यतिखेर
मैले तपाईँलाई भनेको
तपाईँहरूले
हामी आधा
सुन्नुहोस् है,
हाम्रो प्रोग्राम सकाइदिन्थ्यो
प्रोग्राम सकिसक्थ्यो हाम्रो क्या
शान्तिपूर्ण रूपमा म्याडम सुन्नुहोस् सुन्नुहोस्, आधी प्रोग्राम सकिन्थ्यो
सर। तपाईँहरूले हाम्रो
हो।
तर कोअर्डिनेसन चाहिँ हुनुपर्छ है।
अनि तपाईँहरूले कोअर्डिनेट गरिदिनु पऱ्यो नि त
हामी हो।
त्यसको लागि त नि हामीले तपाईँहरूलाई पनि त
सर।
अब मलाई अहिले
एप्रोच हिजोको जस्तै हो प्रोग्रामको
हामीलाई सामान झार्न दिने।
हामी त सबै तपाईँहरू
सेड्युल सोध्नुभयो, एकदम शान्तिपूर्ण, हामी झै झगडा पनि गर्दैन, केही गर्दैन।
तपाईँहरूले त रोकिराख्नु भएको छ नि त।
तपाईँहरूले देखि पनि सक्नुभएको छ।
रोक्नलाई सुन्नु न, यहाँ कार्यक्रम त तपाईँहरूले हिजो नै हाम्रो एक दिनको कार्यक्रम, यहाँ सुन्नुहोस्,
हाम्रो आह्वान भनेको युनिटीको हो, त्यो पनि त थाहा छ।
भनिदिएको नि।
हिजो बिहान तपाईँहरूले एक दिनको कार्यक्रम भनेपछि अर्को दिनको कार्यक्रम पनि हो, अर्को पनि हो, अर्को पनि हो भनेर त कसरी होला त? तपाईँहरूलाई हामीले जे कुरा त प्रश्न भइरहेको छ नि त।
हिजो हामीले सर एक दिनको कार्यक्रम भनेकै छैन, भोलि हाम्रो आज नसकेको
हिजोको दिनमा जुन शहीद जुन होइन
अहिले यहाँ सुन्नु, म तपाईँ कुरा मसँग भयो, सुन्नु सुन्नु न सुन्नु,
जतिले हाम्रो क्वेसनको एन्सर दिन खोज्नु भएको छैन क्या सर। हामी चाहिँ एक भएर अगाडि जाउँ भन्दाखेरि तपाईँहरूले नै रोकिराख्नु भएको छ।
कति दिन हो त तपाईँको कार्यक्रम? कति दिनको हो त यो?
जबसम्म हामी युनिटी हुँदैन तबसम्म
जबसम्म हामी एक हुँदैन तबसम्मको प्रोग्राम हो क्या सर।
समय कार्यक्रम
सधैँ हामी यहीँ चाहिँ बस्ने, यहीँ बस्ने सबै
हामी बस्नु पऱ्यो भने बस्छौँ नि सर, होइन?
किनकि हामी झै झगडा हुलदङ्गल गर्दैनौँ नि त, हाम्रो शान्तिपूर्ण आह्वान हो एउटा।
हाम्रो अहिले जेनजी हाम्रै सरकार हिजो हाम्रो आह्वान पनि त्यही थियो सर।
मैले बुझाएको छु। र अर्को ल ठिक छ, ल ठिक, यहाँ सुन्नुहोस् न, तपाईँहरू आइ नै सक्नु भएको छ, सुन्नुहोस् है, तपाईँहरू यहाँ सुन्नु सुन्नु सुन्नुहोस्,
सरकारले हामीलाई रोक्न खोजिरहेको छ सर। तपाईँहरू सरकारमा हुनुहुन्छ होइन, सरकार हाम्रो हो फेरि होइन। तपाईँहरूले हामीलाई हो त हामी भएर त
हाम्रो पनि होला नि त, हजुरको पनि
ल
एक भएर जाउँ भनेको सर, किन रोकिराख्नु भएको छ?
त्यही भएर हामी मिलेर जानुपर्छ भनेको कि।
तपाईँहरूले सकेसम्म सुरक्षाको कारण म तपाईँलाई अहिले पनि भने सुरक्षाको कारण हो।
सुरक्षा हेर्नुहोस् होइन, भन्दाखेरि अहिले कति 14,000वटा त हतियार बाहिर गएको छ।
अब धेरै नबोलाउँ न, धेरै त्यताबाट जान्न।
तपाईँहरू सुरक्षाको कुरा गरेर अहिले यहाँ होइन, यहाँ हेर्नु होइन सर, होइन सर, तपाईँहरू हेर्नुहोस् अहिले यहाँ 14,000 तपाईँहरूले कोही हाम्रो क्वेसनको एन्सर दिनु खोज्नु फर्स्ट कुरा यहाँ अस्ति जति पनि अनि तपाईँको जिम्मेवारी होइन हामीलाई, होइन सर, हामीलाई होइन सर, होइन हामीलाई चाहिँ तपाईँले होइन
सुरक्षा यो तपाईँको सुरक्षा पनि हो, सुन्नु, सबैको सुरक्षामा हामी खट्ने हो। सुन, लामो नबोलाउँ न प्लिज। के क्वेसन? म तपाईँको क्वेसन सुन्नु न, म तपाईँको क्वेसन दिन आएको होइन कि एन्सर दिन। यहाँ सुन्नु, तपाईँको क्वेसनको एन्सर दिने मेरो जिम्मेवारी मेरो सुरक्षा मात्रै हो। मैले मात्र यहाँ सुन्नु सुन्नु, तपाईँले के भने, के भने? होइन त्यो होइन, उहाँको एन्सर
तपाईँले क्वेसन एन्सर दिनुपर्छ।
तपाईँले
एन्सर दिनुपर्छ। हाम्रो माग पुरा हुँदैन, हामी एक हुनैपर्छ।
शान्तिपूर्ण रूपले हामी गर्ने हो, किन यस्तो गर्नुभएको तपाईँहरू?
हामीलाई कार्यक्रम गर्ने यहाँ आज सभा यहाँ सुन्नुहोस्, कार्यक्रम गर्ने अनुमति हामीलाई प्राप्त भएको जानकारी छैन, त्यो भएर रोकेको थियो त। हिजोको कार्यक्रम थियो कि आजको छैन।
हिजोकै कन्टिन्यू गर्छौँ भनेर हामी अनाउन्स गऱ्यौँ कि गरेन?
अब सुन्नुहोस्, अब धेरै म बोल्दिनँ, सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, हिजोको कार्यक्रम तपाईँहरूको आउनु, हामी सबैजना जाने हो, हामी सबैजना जाने हो। हामीलाई चुप गरिराख्नु भएको छ, बोलाइदिइराख्नु भएको छैन। कतिसम्म के हो प्रहरी दमन?
हाम्रो शान्तिपूर्ण कार्यक्रम हो नि, हाम्रो रगत बलिदानबाट बनेको सरकार हो, हाम्रो रगतबाट बनेको सरकार हो, के हामीले कार्यक्रम गर्नु पाउँदैनौँ?
शान्तिपूर्ण कार्यक्रम हो कि हामीले शान्तिपूर्ण कार्यक्रम नगरौँ है।
सामान झिकौँ, सामान झिकौँ, हाम्रो सामान झिकौँ।